साथीहरू, अब छिट्टै नै राम भने जेलबाट छुटेर आउनेवाला छन्। सायद अब आउने एपिसोडमा राम पक्कै पनि जेलबाट भने छुटेर आउनेवाला छन्, किनकि राम निर्दोष छन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ, तर प्रहरीहरूलाई राम निर्दोष छन् भन्ने कुरा भने थाहा छैन। त्यस्तै पूजालाई पनि मालतीले उचालेकै कारणले गर्दाखेरि पूजाले राम विरुद्ध भने प्रहरीमा गएर उजुरी दिएको हुन् र रामलाई यति बेला प्रहरीहरूले पक्राउ गरेर लिएर भने गएको हो। र पूजालाई राम्रोसँगले यो कुरा भने थाहा छ, तर पूजाले अहिले राम्रोसँगले सोच्नै सकेकी छैनन्। पूजाको नजरमा राम नै यति बेला दोषी ठहर भइरहेको छ, तर राम वास्तवमा भने दोषी भने होइन। र यति बेला सबैतिरबाट राममाथि नै त्यो समीरलाई मारेको, समीरलाई हत्या गरेको आरोप भने लागिरहेको छ, तर राम निर्दोष छन् भन्ने कुरा भने हामी सबै दर्शकहरूलाई पनि थाहा छँदैछ। तर पूजाले यो कुरा भने अहिलेसम्म पनि बुझेकी छैनन्। तर पूजाले अब आउने एपिसोडमा पक्कै पनि राम निर्दोष छन् भन्ने कुरा भने बुझ्नेवाला छन् र रामलाई प्रहरीको पन्जाबाट भने पूजाले पक्कै पनि अब रामलाई भने निकाल्नेवाला छन्। साथीहरू, राम जति सक्दो चाँडो जेलबाट छुट्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता राम विदेश जान लागेका थिए, तर अब राम भने विदेश जान भने नपाउने भएका छन्, किनकि राम निर्दोष छन् भनेर प्रहरीहरूले अनुसन्धान गर्न नै धेरै समय लागेको कारणले गर्दाखेरि अब राम भने कुनै पनि हालतमा विदेश जान भने नपाउने भएका छन्। राम विदेश जान नपाउँदाखेरि कमला र मुना त खुसी छन्, त्यस्तै रामका गाउँलेहरू पनि खुसी छन्। तर यति बेला रामको थाप्लोमा 40 लाख रुपैयाँ र विदेश जानको लागि गरिएको खर्च गरेर जम्मा 40-45 लाख जति भने यति बेला ऋण छ र अब रामले तिर्ने कुनै पनि उपाय छैन। अब राम फेरि पनि विदेश जाने प्रयास भने पक्कै पनि गर्नेवाला छन्। साथीहरू, राम विदेश जाँदाखेरि ठिक होला या त नजाँदाखेरि ठिक होला? यदि तपाईँहरू पनि राम विदेश नगइकन त्यो समीरको हत्यारा को हो त्यो पत्ता लगाउनुपर्छ, त्यस्तै मालतीलाई पनि रामले तह लगाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।